नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने आशा बोक्दै आज चाहिँ मलाई भनौँ यो सिन्धुपाल्चोक चौताराबाट चाहिँ एउटा दाइले पठाउनु भएको छ। उहाँले चाहिँ जस्तै खेतमा पानी लाउन जाँदाखेरि, घट्ट जाँदाखेरि भोग्नु भएको घटनाको चाहिँ हामीलाई सबै लेखेर उहाँले पठाइदिनु भएको छ। र उहाँलाई भनौँ न कस्तो भन्नुभएको छ भने उहाँले चाहिँ उहाँको नाम नखुलाइदिनु, मेरो नाम चाहिँ नखुलाइदिनु, म सुनिहाल्छु भइहाल्छ भनेर भन्नुभएको छ। त्यही भएर मैले उहाँको नाम लिन चाहेन र म चाहिँ उहाँ दाई भएर उहाँको पोइन्ट भ्यूबाट चाहिँ तपाईँहरूलाई त्यो स्टोरी सुनाउन गइरहेको छु। के कस्तो लाग्छ पक्कै पनि लाइक सेयर कमेन्ट गरिदिनु होला। घटना चाहिँ योभन्दा 15-20 वर्षै 25 वर्षै अगाडिको हो रे हैन। जस्तै अनि भइसकेपछि चाहिँ म कस्तो थियो भने जुनेली रात ढकमक्क जुन लगाइरहेको थियो। अनि लगाइसकेपछि म चाहिँ कस्तो भोलि रोपाइँ थियो, आज चाहिँ अब पानीहरू त्यस्तो आकाशबाट त्यस्तो पानीहरू धेरै परेको थिएन। अनि त्यहाँबाट पानी लाउन जानुपर्ने, त्यो खोलाको पानी यत्रो कुलो मात्रै पलाएको थियो होइन, त्यस्तो त्यो आकाशको पानी थिएन। अनि त्यो अघिल्लो दिनबाटै पानी लाउनु पर्ने भएको थियो क्या। अनि त्यो भइसकेपछि म चाहिँ अब जानुपर्ने, अब घरमा अरू कोही नजाने, मेरो बुबा चाहिँ अलिकति बुढो बुढो हुनुहुन्थ्यो, अनि उहाँ जान नसक्ने, अनि पानी लाउनु म नै जानुपर्ने। म त्यो तरासले सुतेछु क्या बेलुका चाहिँ, म त्यो तरासले चाहिँ अब सुतेछु। अनि सुतिसकेपछि मलाई त ठ्याक्क कति बजीतिर भने 12 बजीतिर मेरो अन्दाजी त्यस्तै, मैले घडी हेरिनँ, त्यो जुन हेर्दाखेरि म बिच बाटोमा पुगेर यसो माथि पहिला पहिला गाउँतिर चाहिँ कस्तो हुन्थ्यो भने घाम हेरेर समय पत्ता लगाउने, जुन हेरेर समय पत्ता लगाउने हुन्थ्यो क्या। अनि यसो माथि फर्केर जुन हेर्दाखेरि त्यस्तै अन्दाजी 12 बजे आउनुपर्छ है। अनि मलाई चाहिँ के थाहा भएन भने म उज्यालो भयो भनेर उठेँ है। पूर्णेको समय थियो, जुनेली रात हेर्नुहोस् होइन। त्यो भएपछि चाहिँ म चाहिँ अब कसरी उठेँ भने उज्यालो भइसक्यो, ओहो म पानी लाउनु जाने पर्ने भनेर उठेछु। अनि हिँडेँ है। मलाई त्यो 12 बजे भने थाहा छैन है, तपाईँको 12 बजी हिँडिरहेको छु म भन्ने थाहा छैन। अनि हिँडिसकेपछि तपाईँको यो ठ्याक्क त्यहाँ एउटा कालढुङ्गा कालढुङ्गा भन्ने थियो क्या, हाम्रो खेतमा जाने बाटोमा चाहिँ एउटा कालढुङ्गा कालढुङ्गा थियो। त्यहाँतिर चाहिँ कस्तो हुन्थ्यो अरे भने बेलुका जस्तै अब घामको झुल्कोतिर आएर बस्यो त्यहाँनिर होइन, घामको झुल्कोतिर आएर बस्यो, बिहान घाम त्यो झुल्किने टाइममा चाहिँ ठ्याक्क त्यहाँ बस्यो भने चाहिँ केही बिमारीहरू हुने, केही ज्वरोहरू आउने, त्यस्तो त्यो क्या, केही तर्सिने सातोहरू जाने त्यस्तो हुन्थ्यो अरे। अनि बेलुका घाम अस्ताउने टाइममा पनि बस्न नहुन्थ्यो अरे क्या त्यहाँतिर चाहिँ। त्यो कालो ढुङ्गो भन्ने ठाउँ चाहिँ ढुङ्गै पुरै कालो न कालो थियो क्या पुरै। त्यो अब भनौँ न जसले पनि त्यहाँ आएपछि अलिकति डराउँथ्यो मान्छेहरू, कालढुङ्गा कालढुङ्गा भन्थ्यो। त्यहाँनिर अब कतिपयले त भाडी बिसाएर बस्थे अटेरी भएर होइन, तर कतिजना चाहिँ बस्दैन थियो क्या। अनि त्यो भइसकेपछि म ठ्याक्क त्यहाँ पुगेपछि त्यहाँनिरबाट एउटा राम्री केटी, त्यस्तै 12-13 वर्षको हुनुपर्छ, फुच्ची नै छ क्या, रातो लुगा लाछ, रातो चोलो लाछ। त्यो चोलो भन्नुहुन्छ भने त्यो गाउँतिर बिहा गर्दा, त्यो पहिला पहिला बिहा गर्दाखेरि सिलाइदिन्थ्यो क्या त्यस्ता चोलोहरू चाहिँ। अनि त्यो झिलिल झिल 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 बल्ने टाइपको चोलो, त्यस्तो चोलो लाछ। त्यो केटी, त्यस्तो केटी 12-13 वर्षको केटी टक्क डोको बोकेर त्यहाँबाट मेरो अगाडि लागि है। मलाई त्यो केटी देख्न साथै भगवान् जानोस् तपाईँको त्यो मान्छे होइन चाहिँ मलाई कसरी फिल भयो भने त्यो केटी देख्न साथै मलाई ज्रिङ आङ फुल्यो, म तर्सेँ क्या एकचोटि त्यो पिलिक्क निस्किँदा त यति बेर यो यति बिहान यति फुच्ची कहाँ हिँडी भने जस्तो लाग्यो। अनि फेरि त्यो तल्लो गाउँतिरको चाहिँ कस्तो हुन्थ्यो भने बिहानै तल्लो गाउँको बच्चाहरू चाहिँ सबजना घाँस काट्न खेतमा जाने, बेसीमा जाने होइन। भइसकेपछि अनि त्यहाँबाट मेरो अगाडि अगाडि त्यो केटी लाए, मैले बोलाएको छैन है, को हो के हो अब केही थाहै छैन। अनि जुनेली ढकमक्क जुन लागेको छ, मैले त्यति बेरसम्म माथि जुन त्यो फर्केर हेरेको छैन क्या, माथि हेरेको छैन, आकाशतिर हेरेको छैन, म हिँडिरहेको छु। त्यो केटी सुई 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 हिँड्यो है, हिँड्यो अगाडि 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 मेरो अगाडि अगाडि हिँड्यो। र तपाईँको मैले कस्तो भने त्यो एउटा सानी खोल्चा सानी खोल्चा भन्छ, त्यो खोल्चा पुगेपछि त्यो ठ्याक्क खोल्चा थियो क्या, त्यहाँबाट अलिकति पर गएपछि अनि त्यो खोल्चा पुग्नुभन्दा अगाडि नै मैले के देखेँ भने त्यसको एउटा खुट्टै नभएको जस्तो देखेँ क्या, खुट्टा नै छैन जस्तो देखेँ। अनि त्यो खोल्चा पुग्नुभन्दा अलिकति पर त्यो केटी त्यहीँ गायब भयो। अचम्म लाग्यो मलाई, त्यो केटी छैन, त्यहीँ गायब भयो।
अनि मैले यताउता हेरेँ, पछाडितिर नि फर्केर हेरेँ, त्यो केटी छैन, त्यो खोलाभन्दा उता त्यो केटी देखिनँ मैले, गएँ देखिनँ। नदेखिसकेपछि मलाई ढुक्क जिरिङ्ग आङ फुल्यो है, डर लाग्यो यस्तो है, मलाई त अब के गर्ने गर्ने भयो। अनि मलाई ठ्याक्क त्यो आकाशतिर हेर्न मन लाग्यो, जुन पुरै डकमक्क लागेको छ। मलाई त्यति बेर पनि थाहा छैन कि म 12 बजी हिँडेँ भनेर। मलाई लाग्यो कि कस्तो भने पूर्णेको रात जुन त यस्तै भइहाल्छ नि भन्ने लाग्यो त्यति बेर, सोचै त्यस्तो आयो। अनि म डढाइ डढाइ त्यो खोल्साको बाटो गएँ। खोल्सा फेरि कस्तो कुइनोटो थियो क्या, त्यो सानी खोल्सा पुग्नु नभन्छ अलिक कुइनोटो टाइपको थियो क्या बाटो, यस्तो घुमेर चाहिँ उता निस्किनु पर्ने बाटो थियो। उता निस्केपछि चाहिँ अनि त्यहाँ सार्की टोलहरू थियो क्या, सार्की टोलहरू थियो, घरहरू थियो 3-4वटा। अनि त्यो सार्की टोलबाट जब उँधो झरिसकेपछि चाहिँ त्यहाँ अब फेरि अलिक डरलाग्दोहरू त्यो उत्तिस घारीहरू थियो। अनि म ठक्क निस्केँ, त्यो सार्की टोलमा निस्केपछि अलिकति सास आयो क्या मेरो। म त्यो खोल्साको कुइनोटो घुम्दा त म सालाक सुलुक भइसकेको छु तपाईँको त्यो डरले, त्यहाँसम्म डोको बोकेर रिलिक्क परेको केटी हिँडेको छ। तर मलाई कस्तो लागिरहेको थियो भने त्यो खोल्सा पुग्दाखेरि एउटा खुट्टो नभएको जस्तो लागिरहेको थियो। अनि मलाई के भएछ यो मान्छेको भने जस्तो त्यो सोच चाहिँ लागिरहेको थियो। तर पनि त्यो चाहिँ अब सरर हिँडेँ, सही सही हिँडेँ। मैले अब तल्लो गाउँको कोही बच्चाहरू घाँस काट्न हिँड्यो बेसीमा भन्ने जस्तो लाग्यो। अलि तल पुगेपछि बोल्छु भन्ने जस्तो सोच त लागिरहेको थियो मलाई, तर मेरो मन चाहिँ एकदम डराइरहेको थियो है, एकदम डराइरहेको थियो। भूत प्रेत छ ऊ भयो भने चाहिँ त्यो मन त्यस्तो हुन्छ अरे क्या, डराउँछ अरे क्या। अनि त्यसरी म सरर गएँ त्यहाँ। अब सार्की टोल निस्केपछि अलिकति सास आयो क्या भनौँ न, अब अगाडिसम्म त्यस्तो डर लागिरह, त्यहाँ अलिकति अब घरहरू देखेपछि सास आयो। त्यो सार्की टोलमा नि चनमन्न छ, सुनसान छ, कोही उठेको छैन त्यति बेरसम्म है। अनि मलाई हल्का शङ्का लाग्यो, यति बिहानै त त्यो सार्कीहरू त उठ्नुपर्ने है, किन उठेन यति बेरसम्म? जहिले उठ्थ्यो क्या, म त्यो खेततिर बिहान आएपछि नै गइरह नि त, अनि उठ्थ्यो, किन उठेन भने। अनि म मनमा नै त्यो कुराहरू खेलाउँदै झरेँ होइन, सरर झरेँ। अनि त्यो जुन उतिस को त्यो उतिस घाडी थियो, त्यो सार्की टोलबाट अलिकति झरेपछि त्यहाँनिर सरर उतिस घाडी, अनि तपाईँको भनौँ त्यहाँ चिपचिप चिपचिप पानी थियो कि त्यो सिँढीहरूमा चाहिँ पुरै पानी, त्यो बाटोभरि कसले लगाएको पानी खेततिर लगाएको होला त्यो माथिल्लोतिर। अनि त्यो सबै पानीले त्यो चिप्लेर जसरी बिस्तारै बिस्तारै हिँड्नु पर्यो। अनि तपाईँको म त्यो चप्ल्याक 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 गरेर हिँडिरहेको थियो, फेरि मेरो पछाडि चप्ल्याक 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 जब अब त्यो पानीमै क्या, त्यो जुन जुत्ता पानीमा पर्दा कस्तो आवाज आउँछ, त्यहीमाथि सिँढी त्यो जुन हिँड्ने बाटोमा त्यसरी चप्ल्याक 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 आवाज आइरहेछ। अनि मलाई त म के भने म एकैछिनसम्म त पछाडि फर्केर हिँडिनँ, मलाई त्यसले पछायो है, एकदम पछायो। अनि पछाइसकेपछि म एकछिनसम्म पछाडि फर्केर हेरिनँ होइन, नहेरेपछि अनि त्यहाँबाट म गएँ अगाडि बढेर कोही आयो होला भने जस्तो फिल भयो। अनि मैले च्याप्प गरेँ, त्यसले पनि च्याप्प गर्छ, मैले फेरि अर्को खुट्टा च्याप्प गरेँ, त्यसले पनि च्याप्प गर्छ। अनि मलाई त होइन मेरै चालमा यो कसरी हिँडिरहेछ जस्तो लाग्यो मनमा नै। अनि म सट्ट पछाडि फर्केर हेरेँ, केही पनि छैन। मैले आवाज चाहिँ सुनिरहेको छु तपाईँको है, आवाज मजाले सुनिरहेको छु। म सट्ट पछाडि फर्केर हेर्दा केही पनि छैन। अनि भइसकेपछि मलाई त ढुक्क डर लागिहाल्यो क्या, अब आङ फुलिहाल्यो, अब यो भूतै हो भने जस्तो भयो नि त, मलाई भूतै हो भने जस्तो भयो। अनि मैले अब सुर्ती खान्थेँ, फेरि त्यो पात बोकिन छु क्या, त्यो पात बोक्नै बिर्सेछ। अनि अब के गर्ने भनेर अनि यसो त्यो दौरा लाउँथेँ, दौरा र इस्टकोट लाउँथेँ। इस्टकोटको खल्तीमा चाहिँ तपाईँको त्यो सानो ठुटा रहेछ क्या होइन, अनि ठुटा रहेछ। अनि भइसकेपछि अनि त्यो कस्तो भने त्यही ठुटा सल्काउँछु भनेर त्यो सलाई पारेँ। त्यो बेला सलाई हुन्थ्यो, यत्रो यत्रो बट्टा आउँथ्यो क्या। अनि त्यो सलाई चाहिँ टक्क पारेँ, सलाई पारेर मैले त्यहीँनिर उभिएर क्या, त्यो मलाई डर लागिसक्यो क्या त्यति बेर। अनि बङ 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 सुर्ती तानेँ, सुर्ती तानेपछि अनि म हिँडेँ। त्यसपछि आवाज आएन, त्यो पछाएन क्या, केहीले नि पछाएन। मैले सुर्ती तान्दै हिँडेँ, त्यसपछि आवाज आएन। अनि मलाई मनमा नै लाग्यो यो पक्कै भूत हो, यो उज्यालो हुने टाइमतिर यस्तो हुन्छ भन्थ्यो मान्छेले, गाउँतिर भन्थ्यो क्या, उज्यालो हुने टाइमतिर त्यसरी भूतहरूले तिनीहरू अब आफ्नो थन्कोमा लाग्न लागेको हुन्छ, अनि त्यसपछि चाहिँ त्यो अट्याक गर्छ, मान्छेहरूलाई भेट्छ बाटामा, भूतहरू भेट्ने चाहिँ प्रायः उज्यालो हुने टाइममा हो भनेर भन्थे। मलाई त्यही लाग्यो क्या, पक्कै यो भूतहरू हो भन्यो। अब जहिले ओहोरदोहोर गरेर बाटो मलाई त्यस्तो त्यो ऊ त भएन। अनि म लागेँ, सुर्ती बङ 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 खाँदै लागेँ। अनि त्यति बेर त कस्तो हुन्थ्यो भने खेतमा टन्न मान्छे आएर पानी लाउने, पल्लो खेतमा पानी लाउने, वल्लो खेतमा पानी लाउने हुन्थ्यो नि त। अनि त्यति बेर म खेतमा पुग्दा त कोही छैन, चनमन्न छ, सुनसान छ।
कोही छैन। मलाई त कस्तो लाग्यो भने मनमा कस्तो लाग्यो भने त ओहो आज पानी मैले मात्र लाउन पाउने भएँ भन्ने म खुसी पनि भएँ। अनि त्यहाँ गएँ, कोदाली लिएर गएको थिएँ, कोदाली गएको होइन, अनि त्यो कोदालीले बङ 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 खोला टक्क थुनेर स्वाट्टै खेतमा पानी लाएँ क्या, आफूले पानी लाएँ, टक्क पानी लाएँ। पानी लगाइसकेपछि त्यो गरेर खेतमा पानी लाएँ। अनि गएर हेरेँ एक घन्टा जति त्यही ठुटा सुर्ती नि सक्यो त्यहाँ पुग्दा। अनि अर्को ठुटा छ कि भनेर हेरेँ रहन्छ। अनि यतापट्टि जुन हाम्रो खेतभन्दा यतापट्टि चाहिँ एउटा सालको बुट्टो थियो क्या, सालको बुट्टो सानो थियो। अनि गएँ, अब सुर्ती तल तल लगाएर मर्नु भएको छ अब आफूलाई, अब त्यहाँ सालको पात भेट्छ कि भनेर गएँ, नभन्दै त्यो खेतमा एउटा फ्यात्र्याक्क परेको पात फेरि भ्यात्त भिजेर छ। अनि त्यो पात टिपेर ल्याएर त्यो खेतमा आलीको डिलमा बसेँ म, हेर्नुहोस् है, आलीको डिलमा बसेँ। अनि बसिसकेपछि तपाईँको अब त्यो पातलाई त सुकाउनु पऱ्यो नि त भनेर यसरी त्यो पातलाई यस्तो मारे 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 त्यो हातले तातो हुन्छ त्यो पात, अनि त्यहाँबाट अब सल्काउँछु सुर्ती बेर्छु भनेर अनि यसरी त्यो भात मार्दै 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 थिएँ। ठ्याक्क मेरो भन्दा अलिकति तल एउटा जुन भनौँ न त्यो कस्तो कस्तो आकारको भनौँ, एउटा गोलो क्या त्यो अब भगुन्डो बल भनौँ न, अहिलेलाई बल भनौँ, तर त्यो बलभन्दा धेरै ठुलो थियो क्या, धेरै ठुलो थियो। अनि भइसकेपछि त्यो बलभन्दा चाहिँ एकदमै ठुलो थियो, तर त्यहाँनिर गोलो आकारको तल्लो अरूको खेतमा क्या, जस्तो अरूको खेतमा चाहिँ त्यो हुँदा खेत त मेरै दाइले बेच्नु भएको भए पनि अब दाइले बेचे नि अरूले किनेपछि त अरूकै भयो नि त। अनि त्यो खेतको डिलमा यत्रो गोलो भगुन्डो जस्तो छ, अनि पहेँलो छ क्या, सुन जस्तै टिलिक्क टल्किने पहेँलो छ। म यस्तो पात मार्दा मार्दै त्यहाँ हेरेँ हेरेँ भएँ, एकोहोरो भएँ त्यहाँ, के हो त है यो यस्तो हो भनेर चाहिँ जग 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 बल्या छ क्या त्यो चिज चाहिँ बल्याएकै छ, मजाले बलेकै छ होइन। अनि त्यो के हो त भने जस्तो लाग्यो मलाई होइन। अनि भइसकेपछि तपाईँको त्यहाँ म हेरिरहेँ, निकै बेर हेरेँ, त्यो हल्ने चल्ने केही पनि छैन। अनि तपाईँको त्यो चल्दैन होइन, नचलेपछि अब के गर्ने, अब म पात मार्दा मार्दा मैले सुर्ती सल्काइनँ क्या, मलाई त्यो चिजबाट अलिक चम्किलो छ क्या, त्योबाट के रोशनी आइरहेको छ, त्यो वरिपरि चाहिँ झन् त्यो बल्या छ क्या, त्यो खेतमै अलिअलि बल्याएको देखाएको छ क्या, त्यो रोशनी चाहिँ त्यसले त्यसरी देखाएको छैन। अनि भएपछि अब मलाई त्यो जान्न मन लाग्यो, पानी त लगाइहालेँ खेतमा, कोही छैन त्यति बेर, खेत पुरै सुनसान छ। अनि लाएँ, अनि म फत्रक फत्रक ओर्लेँ, म एक गरो फक्रक फरालेको त्यो डल्लो अर्को गरामा पुग्यो, स्वाट्टै गयो, फुटुक्क उफ्रिँदै क्या, भुत्रुक्क क्या, त्यो बलै जसरी उफ्रिँदै गयो। अनि गइसकेपछि मलाई अलिकति डाउट लाग्यो, ओहो यो त के हो है यो, अब अहिलेसम्म नदेखेको त्यो कुरा। अनि त्यहाँ त्यसरी भुत्रुक्क तल्लोमा ओर्ल्यो, ओर्लिसकेपछि त मलाई अलिकति डर लाग्यो। अनि म यो के रहेछ त भनेर भने मैले यत्रो न ढुङ्गो टिपेँ क्या, त्यसलाई हान्छु भनेर यत्रो न ढुङ्गो टिपेँ। अनि फेरि म अर्को गरौँमा भक्रक्क त्यो जुन काल्नोसम्म त अलिक ठुलो थियो क्या काल्नो चाहिँ त्यो बेला, अनि त्यो काल्नोसम्म त ढक्रक्क अर्को गरामा झरेको, त्यो फेरि भद्रक्क तल्लोमा झऱ्यो है। अनि त्यहाँबाट झरिसकेपछि त मलाई अब चाहिँ यो भूत हो अथवा केही हो यो चिज, म अब यसलाई ढुङ्गोले बजाउँछु भने जस्तो डर भयो क्या मलाई, पहेँलो छ जगजग्ती सुन जत्तिकै लागिरहेछ। अनि भइसकेपछि अनि तपाईँको त्यो ढुङ्गोले मारी बजाउँछु भनेर प्याङ्ग दिएको, त्यसलाई लागेन। त्यसपछि मैले जब ढुङ्गोले हानेपछि त्यो त बद्रक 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 उफ्रिँदै गयो। त्यहाँनिर एउटा हाम्रो खेतबाट त्यो चनौटे भन्ने थियो क्या, त्यो चनौटेमा चाहिँ एक्लो घर थियो, एक्लै घर थियो, त्यहाँ पिपलको बुटो नि ठुलो थियो होइन, त्यहाँ चाहिँ एक्लो सिङ्गल घर थियो। त्यहाँको चाहिँ अब बाजे बोजू अब के कारणले बितेर दुईजना बितेर त्यहाँ बस्ने मान्छे, उसको सन्तान नभएको कोही थिएन, घर खाली। अनि त्यहाँ र तपाईँको त्यहाँनिर त्यो भद्रक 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 उफ्रेर त्यो घरसम्म पुग्यो। पुगिसकेपछि अब पहिला हाम्रो बाउहरूले भनिरहेको त्यो घरमा चाहिँ तर्साउँछ अरे, के हुन्छ अरे, भूतहरू हिँड्छ अरे भनिरहेको, मलाई त्यही लाग्यो त्यो पक्कै भूत रहेछ क्यारे है भन्ने जस्तो लाग्यो। अनि त्यहाँ आएर सुर्ती सल्काएँ है, आएर अब सुर्ती सल्काएँ, त्यो जेसुकै होस् मैले त्यो मतलब गरिनँ, डर त लागेको छ मनमा, त्यति बेरसम्म खेतमा कोही आएन। फेरि त्यत्तिकै जुनेली रात ढकमक्क रात भइरहेछ, तर त्यहाँ कोही त्यो चरो मुसो छैन खेतमा है। अनि भएपछि सुर्ती सल्काएँ, सुर्ती खाँदै अलिक डिलामा बसेर पानी हेरेँ, भनौँ न पानी हेरेँ, लगभग एक घन्टा जति बसिसकेँ, एक घन्टा जति त्यही भूत लगार्दै लागेको मलाई, एक घन्टा जति डिलामा बसिसकेँ, उज्यालो हुँदैन है, अचम्मै लाग्यो, उज्यालो हुँदैन। अनि नभइसकेपछि त मलाई अब के गरौँ गरौँ भयो है, उज्यालो हुँदैन। अनि जुन हेरेँ, जुन त ठ्याक्क मेरो टाउकोमाथि पो आइपुगेको छ क्या भर्खर। त्यति बेर तपाईँको त्यो जुनको अर्कल मैले त्यति बेर गर्दाखेरि तपाईँको 2:30 हुनुपर्छ। म 12 बजी हिँडेछु नि घरमा, घरबाट आउँदा ओर्दा त्यहाँनिर अझ 1-1.5 घन्टा 2:30 3 बज्न लाग्यो हुनुपर्छ। त्यो बिहानी पख चाहिँ बिहानी पख त्यो हल्का यहाँतिर शीत झरे जस्तो फिल त भइरहेको थियो मलाई, तर त्यो त्यस्तै भए हुनुपर्छ है। त्यो मैले जुन हेर्दा ओहो म त रातिघाटै 12 बजी हिँडेछु नि भने जस्तो लाग्यो क्या मलाई मनमा नै। अनि त्यसपछि डर लाग्यो क्या मलाई, अगाडिसम्म लागेको थिएन, म त उज्यालो हुने टाइममा हिँडेको चाहिँ यसले के गर्छ यो भूतहरू भेट्यो भने। त्यो कालढुङ्गाबाट निस्किने नि भूतै रहेछ, त्यो मेरो पछ्याउने मलाई पछ्याउने जुन त्यो उत्तिस घाँटीमा पछ्याउने नि भूतै रहेछ, त्यो जुन खेतमा देख्ने नि भूतै रहेछ जस्तो त्यहाँ पछि फिल भयो क्या। त्यसपछि त तपाईँको असम्भवको भयो क्या मेरो शरीर त फुलेर, मलाई चाहिँ त्यस्तो फिल भयो भनौँ। अब शरीर त फुल्दैन भए पनि मलाई त्यस्तो फिल भयो क्या, अब त अब कोही आइदिए नि हुन्थ्यो, खेततिर कोही देखिदिए नि हुन्थ्यो अब त भनेर मलाई थरथर थरथर काम छुट्यो। अनि मैले अब सुर्ती सल्का खाएँ, बङबङ खाएँ, अब डर लाग्यो नि त्यसपछि त। अनि त्यहाँ हतार हतार अर्को गरो अर्को गरोमा पानी भरेँ। अनि भरिसकेपछि अनि त्यहाँबाट त्यहाँको एउटा बाजे त्यो भनौँ न यो बलबहादुर भन्नुहुन्थ्यो, त्यो बाजे त अहिले अब बितेर गइसक्नुभयो भए पनि अब उहाँ आउनुभयो क्या कोदाली काँधा हालेर। त्यति बेर 4:30 जस्तो भएको छ होला त्यो अन्दाजी, घडी लाउँदिनँ थिएँ म, घडी मोबाइल सोबाइल केही पनि नभएको तपाईँको। अनि त्यही गरेँ, म डिलामा बसिरहेको थिएँ, खेत ढकमक्क पानीले भरिसकेको छ मेरो। अब राति 12 बजी आएर पानी लाग्छ, अब भरिनु परेन। अनि भइसकेपछि त्यो बाजे आएर खेत हेरेपछि त अचम्म माने, त आज सुतिनस् कि क्या हो, यहीँ सुतिस् कि क्या हो भनेर भन्यो बाजेले। अनि होइन हो बाजे, उज्यालो भयो भनेर हिँडेँ, 12 बजी हिँडिहालेछु नि, यो तर्कानामा सुतेको त्यस्तो भइहाल्यो नि भनेर भने मैले। भनिसकेपछि त्यो बाजे हाँस्यो, मजाले हाँस्यो क्या। अब कस्तो चाहिँ तर्काना सुत्या होला त म भन्नुहोस् न। अब तपाईँको 12 बजे त हिँड्ने, अब उज्यालो भयो भनेर हिँड्ने, जुनेली रातमा प्रायः थाहा पाउँदैन क्या तपाईँको। मलाई दुईचोटि परेको छ त्यस्तो घटना। अनि बाजेलाई भने माथि कालढुङ्गामा बाजे एउटा राम्रो रिलिक्क परेको केटी सरक्क अगाडि लाई भन्यो। बाजे फेरि त्यस्तै ठट्टा गर्ने, समात्न पर्दैन त मोरा भनेर भन्यो। तिम्रो बाजे समात्यो त्यो त भूत रहेछ नि, हरायो त्यहाँ खोल्सामा हराइहाल्यो भनेर भनेको। बाजे नि तर्स्यो एकचोटि त, उसले चाहिँ हो न केटी त्यति राति 12 बजे केटी नै आइछ भन्ने जस्तो नि भूत रहेछ, एउटा खुट्टै थिएन भनेर भने। त्यस्तो हुन्छ अरे त्यो किचकन्ने त्यो बच्चा बेलामा मरेको मान्छेहरूको चाहिँ एउटा खुट्टा हुँदैन अरे क्या। जस्तै मानिलियो एउटा खुट्टा नहुने एउटा खुट्टाले मात्रै टेकेर हिँड्छ अरे, त्यस्तो हुन्छ अरे। अनि यो पछ्याउने यो ट्याक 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 यो पछ्याउने आवाज भनेको चाहिँ अब केहीले छल गरेको अरे क्या त्यस्तो चाहिँ। अनि त्यो बाजेलाई भने मैले सबै चिज भने छल गरेँ। अनि अर्को लास्टको कुरो त मैले सुन भेट्टाएको थिएँ बाजे, तपाईँ एकछिन ढिला भएर यो सुन भाग्यो उम्क्यो भनेर भने क्या। म नि अब त्यस्तो जिस्किन्थेँ, उराउन्थ्यो होला बुद्धि है तपाईँको, जिस्किन्थेँ क्या त्यो बाजेसँग म जहिले जिस्केर बस्थेँ। अनि मैले त्यसरी भनेको बाजेले हुन्छ मोरा गफ दिन्छस् भनेर भन्यो, हप्का सुर्ती सल्का भन्यो, पात छैन भने। अनि पात मसँग छ भने बाजेले यत्रो न पोड्का बान्थ्यो, पोड्काभरि पात हालेर ल्याएर छ। मलाई पनि त्यही चाहियो त्यो चाहिँ, त्यो पात तताउँदा तताउँदै बल्ल बल्ल खाएको। अनि एउटा पात झिकेर गयो। अनि मैले सुर्ती बेच्दै बेच्दै यहाँनिर यत्रो न बल जत्रो थियो बाजे, ढक्कमक्कै बल्या थियो। त्यो मैले ढुङ्गाले हानेको, म एक कानलाई उक्लेँ त्यो पनि एक कानलाई झर्ने, म अर्को कानलाई ओर्लेँ त्यो पनि अर्को कानलाई झर्ने। अनि मैले ढुङ्गाले हानेको त्यो त भत्रक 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 उफ्रिँदै त्यो चनौटेको घरसम्म गयो बाजे। के होला त है त्यो अनौठो लाग्यो मलाई आज म यति छिटो आउनाले गर्दा मैले यस्तो यस्तो चिज देखेँ बाटामा भने, आमा त्यो त भगोट के अरे त्यो भगुन्टे भूत हो नि रे क्या, त्यो चाहिँ भगुन्टे भूत रहेछ क्या तपाईँको त्यो डल्लो चाहिँ भगुन्टे भूत रहेछ। अनि त्यसले चाहिँ अब भनौँ न त्यो यस्तो कस्तो हुन्छ अरे भने त्यो मान्छे अनुसार आकार हुन्छ अरे क्या। त्यो कोही बेला त तपाईँको त्यो भगुन्टो त सानो भएर सर्ट आफ्नो त्यो जुन कट्टु लाछ भने त्यो बेलातिर त घल्याङ घल्याङ परेको कट्टु सिलाउने नि त, अनि त्यो कट्टु लाछ भने त्यो कट्टुभित्रै छिर्दिने त्यस्तो भनौँ न भूत पनि त्यस्तो छट्टु टाइपको हुन्छ अरे क्या त्यो भगुन्टे भूत भन्ने चाहिँ। त्यसले त त्यो भगुन्टोले पक्का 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 हानेर मान्छे मार्न बेर मान्दैन अरे। तर त्यो मैले चाहिँ ठुलो देखेँ है, मैले चाहिँ ठुलो देखेँ, त्यो चाहिँ भगुन्टे भूत रहेछ क्या। अनि बाजेले त्यसो भन्यो है, त्यसपछि झन् डर लाग्यो मलाई त। सुर्ती बेरेर चाहिँ हात थर्र काम, ठ्याट नडर अब म छु भने बाजेले। अनि मैले सुर्ती बेचेँ, बाजेलाई नि खुवाएँ उ गरेँ। अनि पानी त अब बाजे र म एक घन्टा जति गफ गरेर 5:30 पो रिम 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 भयो है, 5:30 जस्तो भएको छ होला त्यति बेर रिम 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 भयो। अनि भनेपछि म आज रातभरि सुतिनँ छु है। हेर्नुहोस् त्यसरी हिँडेछु क्या खेतमा जाँदा त्यस्तो भयो, तर मलाई केही पनि असर गरेन तपाईँको। त्यो म बिमारी पनि भइनँ, केही पनि भइनँ। त्यो उ गर्दाखेरि अब त्यो त्यस्तो भयो भनौँ न, संजोगले भेटेँ बाटामा। त्यो कालढुङ्गामा चाहिँ पहिल्यैदेखि भूत लाग्छ भनिरह मान्छेहरूले भनिरह सुनिरह पनि म बस्दा पनि बस्दिनँ थिएँ। त्यो खेतबाट परालहरू लिएर आउनु पऱ्यो, डोको बोकेर आउनु पऱ्यो भने म खासै बस्दिनँ थिएँ त्यहाँनिर। अनि अब त्यो त भनिरहेको है, त्यो त भइहाल्यो त्यो घटना त्यो। अनि त्यसो भयो, म बिमारी भएन, मैले घरतिर आएर नि सुनाएँ सबैजनालाई यस्तो भयो, म 12 बजे उठेछु। अब घरमा थाहा भइसक्यो 12 बजे हिँड्यो भनेर। अब घरको मान्छेले चाहिँ किन नरोक्यो अरे भने मलाई अब खेतमा पानी नभएको, अब भोलि रोपाइँ गर्नुपर्छ, अब आज गयो भने त चाँडै हुन्छ, अब चाँडै जानु लाग्यो होला भन्ने सोचेछन्। अब के को त्यो अब पानी भएको छ सबै आफूले लाउनु पाएको, 12 बजे गएपछि अब त्यो ए भोलि त पानी त वाल्छेल, त्यो अब मुसलै लगाएर हालेको छ खेतमा 12 बजीदेखि हाले। अनि त्यो भयो। अनि तपाईँको यो सन्दर्भ तपाईँहरूलाई जोड्दै गर्दाखेरि चाहिँ होइन कस्तो भयो भने अर्को एउटा घटना छ क्या। म जस्तै मानिलिउँ त्यो हाम्रो गाउँभन्दा अलिक पर चाहिँ एउटा खागदल खोलो थियो क्या तपाईँको, खागदल खोलो भन्ने ठुलो आउँथ्यो, ठाडो खोलो। त्यहाँतिर चाहिँ जस्तै भन्नु मान्छेहरू पौडी खेल्न जाने, तर त्यहाँनिर कति बेर त्यो खोलो बौलाएर मान्छे लान्थ्यो थाहै नहुने क्या, त्यस्तो हुने। अनि त्यहाँ घट्ट जाने मान्छेहरू त्यो घट्ट थियो त्यहाँनिर चाहिँ घट्ट थापेको थियो क्या, 2-3 वटा घट्ट थापेको थियो। अनि त्यो घट्ट जाने मान्छेहरू पनि कतिजनालाई चाहिँ बगाएको थियो क्या, त्यसरी बगाएको थिए। अनि म एकचोटि त्यो घट्ट जाने बेलामा परेको छु क्या, म त्यस्तो घटनामा परेको छु। म तपाईँहरूलाई यो घटना पनि जोड्न चाहेँ। के भएको थियो भने त्यो बेला पनि म जस्तै भोलि घट्ट जानु छ भन्ने भयो है, बुढीले अब त्यो मकै सकै निफानेर भनौँ न, मकैसम्म निफानिदियो, पुरै गरेर टिमिक्क पारिदियो। फेरि अब लाठे मान्छे भनेर 20 पाती जति मकै हालेर मरेछ है, धोक्रामा 20 पाती जति मकै छ। अनि अब लाठे मान्छेले लैहाल्छ नि भन्ने सोच होला। अनि मलाई त्यहाँसम्म त ठिकै लागेको थियो, अलिक पर जाने बेलासम्म त ठिकै लागेको थियो। त्यसपछि एकदमै गह्रौँ भइहाल्यो नि त्यो 20 पाती मकै त एक मुरी भनौँ न, गाउँतिर त एक मुरी भनिन्छ त्यो 20 पातीलाई। अनि एक मुरी मकै बोकेर म घट्ट जानुपर्ने, अब एक मुरी मकै पेल्न घट्टले लास्टै स्लो हुने नि त। अनि म चाहिँ अब बेलुका कसरी सुतेको थिएँ भने खानसाना खाएँ, भोलि घट्ट जानु है बुढा भन्यो, हुन्छ हुन्छ जाउँला भने पिठो सकिएको थियो। पिठो त्यो दिन पनि बेलुका पनि तल्लो घरबाट मागेर ल्याएर पकाएको अरे ढेँडो पनि भनेर भने। त्यस्तो भनिसकेपछि त अब भोलि त म घट्ट जानै पऱ्यो। अब म फेरि अलिकति काममा बिजी थिएँ, गोरु थियो क्या हाम्रो घरमा चाहिँ, हल गोरु थियो, दुईवटा हल गोरु थियो। अनि त्यो गोरु जोत्न जान्थेँ, उ गर्न जान्थेँ। मान्छेको मेलै मेला भएपछि अब त्यस्तो धेरै फुर्सद नपाउने मैले, हेर्नुहोस् है, फुर्सद नपाउने। अनि त्यो अब गोरु जोत्न जानु पनि जिउहरू थाके हुनु पनि, अब फेरि बुढीलाई एक्लै उहाँ। अनि अब पिठो पिन्नलाई चाहिँ कस्तो भने अब आइमी क्रिकेटी जान नसक्ने, अब बाटो त्यस्तै डेन्जर, अलिकति परै पुग्नु पर्थ्यो क्या अब घट्ट। अनि हाम्रो गाउँमा भर्खर भर्खर एकजनाले मेल ल्याएको थियो क्या, त्यो मेल भने पिठो पिन्ने मेल, त्यो करेन्टबाट पिठो पिन्ने मेल ल्याएको थियो। अनि त्यो चाहिँ त्यहाँ पिनेको पिठो चाहिँ नमिठो, त्यो ठस्स के गना जस्तो लाग्ने, मलाई नै चित्त नबुझ्ने। अनि त्यो भएर मलाई घट्टै जा है भनेर भनेको थिएँ। अब ऊ आइमी क्रिकेटी जान नसक्ने, अब मै जानुपर्ने भन्न चाहिँ मैले भन्न चाहिँ त्यसरी भनेको थिएँ कि घट्टै जा है भनेर। अनि कस्तो भने आइमी क्रिकेट गयो भने कस्तो भने खोला है तपाईँको खोला, ठाडो खोला, त्यहीँ माथि बौलाउने कतिजना मरिसक्यो। अनि त्यो भएर त्यो लेखमा पानी परेको भराङ आउने, त्यो भलाइहाल्ने क्या त्यो खोलामा चाहिँ। अनि मान्छे कतिजना त्यसरी लगेको छ। तपाईँले त त्यो घट्टो नै लान्थ्यो, त्यो घट्टो नै लान्थ्यो, कतिचोटि बनाएर थाप्ने क्या उनीहरूले चाहिँ। अनि त्यो भएर अब घट्टै जानुपर्ने भन्ने कुरो भएपछि अनि कस्तो भने मलाई फेरि घरमा पनि पिठो सिठो सकिया, अनि एक कचौडो ऊ चाहिँ नखाइकन भनौँ न, एक कचौडो जाँड कहिल्यै नटुट्ने मेरो घरमा फेरि तपाईँको है। अनि जाँड कहिल्यै नटुट्ने, अनि एक कचौडो जाँड चाहिँ सट्ट पिएपछि मलाई आनन्द आडिलो हुने क्या, दिनभरि काम गोरु जोत्नुपर्छ है, गोरु जोत्नुपर्छ भनेपछि अब तपाईँको दिनभरि त आडिलो त बनाउनु पऱ्यो भनेर अनि म गएँ, एक मुरी हाल्दैछ बुढीले है, टस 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 कन्दै गएको छ है। अलिकति पर पुगेपछि त तपाईँको गह्रौँ भइहाल्यो नि भारी, टक्क गएँ। गइसकेपछि त्यहाँनिर चाहिँ कस्तो छ भने हाम्रो त्यो पिहल डाँडा, पिहल डाँडा भन्छ क्या त्यो डाँडालाई चाहिँ, पिङहाले डाँडा भनेर। अनि हामीले चाहिँ सर्टकटमा पिहल डाँडा, पिहल डाँडा भन्ने क्या। तर त्यो खासको त्यसको नाम, त्यो डाँडाको नाम चाहिँ कस्तो पिङ हाल्ने डाँडा। दसैँतिर चाहिँ अब मान्छेले हुन्छ नि त गाउँघरतिरले जहिल्यै जुनै सालको दसैँमा नि त्यही डाँडामा पिङ हाल्ने, हेर्नुहोस् पिङ हाल्ने भएर चाहिँ पिङ हाल्ने डाँडा भनेको रहेछ। हामीले चाहिँ पिहाले डाँडा, पिहाले डाँडा भन्ने क्या। अनि त्यो भएपछि त्यो डाँडामा पुगेपछि एउटा चौतारी थियो है, अति गह्रौँ भयो मलाई।
चौतारीमा ढस्स बिसाएँ है, बिसाएँ। बिसाइसकेपछि अब एकछिन बसेँ, हेर्नुहोस् मेरो त सुर्ती खाने बानी। अनि त्यो दिन पनि कस्तो भएछ भने म सम्झा चाहिँ त्यो अब तर्कनामा सुत्यो भने त्यस्तो हुन्छ भने जस्तै त्यो दिन पनि म चाँडै हिँडेको रहेछु, मलाई थाहा छैन। म त्यहाँ गएर बसेँ, मलाई त अब उज्यालो भएको छ, छाङछाङती छ, जुन जुन लगाइरहेछ, जुन लगाएपछि त उज्यालो भइहाल्यो। अनि भएपछि म त्यहाँ गएर बिसाएँ। बिसाएपछि त्यो उतापट्टि डाँडामा भन्नुहुन्छ भने त्यही चौतारीभन्दा माथिल्लोपट्टितिर नि पहिलातिर मानेहरू चाहिँ पछि चाहिँ त्यो मोटर बाटो खन्ने क्रममा चाहिँ भक्काएको थियो क्या, अलिअलि भक्काएको थियो त्यो च्यानहरू। त्यहाँनिर चाहिँ हाम्रो तामाङ दाईहरूको, तामाङ जातिको चाहिँ सबै त्यहाँ त्यो जङ्गलमा ल्याएर च्यान गाडी त्यहाँ च्यानै च्यान होइन, अनि तपाईँको च्यानै च्यान। त्यो भएपछि त्यहाँनिर त है तपाईँको त्यो म बिसाएर बसिरहेको छु, त्यो उतापट्टि च्यानमा च्याल्याङ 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 मान्छे कराउँछ, त्यो किन भएको जस्तो क्या। त्यो पुरै तामाङहरूले त्यो मान्छे ल्याएर राखेपछि त्यो तामाङहरूको आवाज दिन्छ, कराउँछ नि तपाईँको, त्यसै गरी आवाज आउँछ, च्याल्याङ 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 आवाज आउँछ। एउटा फिट्टो कुरो बुझ्दैन, एउटै कुरो नबुझ्ने तपाईँको है, एउटै कुरो नबुझ्ने तपाईँको। अनि त्यो कराउँछ, सुन्छु है, म कान थाप्छु, सुन्छु, यो सुर्ती सल्काइरहेको छु, एउटा हातमा सुर्ती सल्काइरहेको छु, भारी गडुङ भएको छ, बुढीले खप्लाको एक मुरी हालिदिइहालेछ, अनि त्यहाँबाट सुर्ती सल्काउँछु तपाईँको। अनि यसरी बसिरहेको छु, अनि त्यो च्याल्याङ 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 आवाज छ है, मस्त आवाज आइरहेछ तपाईँको। अब के गर्ने भन्ने, अब म अब को होला त्यहाँ, अब केही होला, घ्याउस्या होला, त्यो च्यानमा के के गर्न आउँथ्यो क्या माटो लिन, त्यसको बाद चाहिँ त्यो के के गर्न आउँथ्यो क्या तामाङहरूको, त्यो माटो साटो लिनुपर्ने, त्यो घ्याउ गर्नुभन्दा अगाडि के के भन्थे, अब मलाई त्यो एक्ज्याक्ट थाहा छैन, उहाँहरूको संस्कृति के हो कस्तो हो मलाई नि एक्ज्याक्ट थाहा नभएको, त्यही होला सोचेँ नि त मैले त। म बिहान के अरे राति 12 बजे नै हिँडेको छु, अनि त्यो भूत हो भन्ने त मलाई त्यो मनशङ्कामा यति पनि छैन, यति पनि मनशङ्का छैन क्या तपाईँको। अनि त्यसरी गरेँ है, गरिसकेपछि अब मलाई त अब भएन, अब जसरी हुन्छ घट्ट जानुपर्छ भन्ने भयो है। अनि म गएँ, भाँडी बोकेँ है, सुर्ती फालेँ है, अनि भाँडी बोकेँ मैले। अनि त्यो भाँडी बोकेर टक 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 टुङ टुङ हिँडेँ। अब चाहिँ एकैचोटि उतापट्टि एउटा के थियो भने धार्पा भन्ने थियो, त्यो धार्पा गाउँमा चाहिँ एउटा कस्तो चौतारी, कस्तो डेन्जर चौतारी भने त्यहाँनिर त्यो चौतारीमा चाहिँ एउटा त्यो धार्पाको एउटा लाटो लाटो मान्छे थियो, त्यो लाटो झुन्डेर बसेको थिएँ। जहिले त्यो चौतारीमा चाहिँ त्यो लाटो झुन्डिन्छ अरे झुन्डिन्छ अरे भनेर एकचोटि बिक्री भएको थियो गाउँमा। अनि मलाई त्यो चौतारीमा गएर बिसाउनु पर्ने, अब त अन्त चौतारी थिएन कि त कान्लामा बारी कान्लामा ढेस्काउनु पऱ्यो, नभए त्यो अन्त चौतारी नभए त्यो चौतारीमा बिसाउनु पर्ने। मलाई चाहिँ के होप छ भने अलिअलि भए पनि उज्यालो होस् त्यहाँनिर, अलि छ्याङ्ग होस् त्यो चौतारीमा पुग्दा भन्ने छ क्या। राति त त्यहाँ डर लाग्ने फेरि। अनि भएपछि म भाँडी बोकेर त्यो डाँडाबाट हिँडेँ, मस्त ब्राङ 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 हिँडेँ, ठ्याक्क त्यो च्यानै च्यान, त्यो भनौँ न तामाङको च्यानै च्यानको बिचबाट जानुपर्ने क्या बाटो फेरि। अनि ठ्याक्क च्यानमा पुगेपछि त्यो अगाडिसम्म मैले सुनिरहेको छु, चलाङ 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 सुनिरहेको छु। म च्यानको छेउमा पुगेपछि त्यो आवाज ठ्याक्कै बन्द भयो। अचम्मै लाग्यो मलाई। अनि मैले त्यहाँ त मान्छे कराइरहेको सुनेर मेरो होप चाहिँ के थियो भने त्यहाँ मान्छे छ, मान्छे छ, कोही छ, अब बोल्छु अथवा बोल्दिनँ त अब त्यहीँ धार्पा कोसिन डाँडा है त्यहीँतिरको त हो, सबै चिनिरहेको, गाउँमा आउजाउ हुने उ गर्ने। अब हामी छेत्री भयौँ, उहाँहरू तामाङ, त्यति मात्रै त फरक हो, भाषै मात्रै नबुझ्ने हो, फेरि भाषा चाहिँ बुझ्दिनँ थिएँ म तामाङ। त्यही भाषा बुझ्ने भनेको तपाईँको एउटा गोजा पाइयो कि के त्यो खुकुरीलाई भन्दो रहेछ क्या, खुकुरीलाई भन्दो रहेछ। त्यही पनि एकचोटि मेरो यो सानो कुरा जोडिहालेँ है म तपाईँहरूलाई, त्यो स्कुल लाइफमा एउटा तामाङ साथीसँग झगडा परेको है, अनि झगडा पऱ्यो, परिसकेपछि अब भाषा नबुझ्ने तामाङहरूको, अनि त्यो यस्तो सल्लाहको उसमा चिप्लेटी खेल्थ्यौँ क्या हामी क्रिकेटीमा, चिप्लेटी खेल्ने, त्यो पाइन्ट त अब बाउले दसैँमा मात्रै सिलाइदिने पाइन्ट, त्यो चाकमा त भङ पर्ने, त्यो चिप्लेटी खेल्दा खेल्दा भङै पर्ने क्या। तपाईँहरूले यस्तो कुरा जोडेँ है, सरी। अनि भङ पर्ने चिप्लेटी खेलेको छु, मजाले खेलेको छु। अनि तामाङसँग झगडा परेको, त्यो फलेको न्युमा पानी फलेको हुन्थ्यो, अनि त्यो पानी फलेको माथि हामी बसेर अनि सललल चिप्लिने तल पुग्थ्यो क्या, त्यसरी चिप्लिने तामाङसँग झगडा परेको। परिसकेपछि अनि फेरि त्यो कस्तो भएछ भने अनि भोलिपल्ट त्यो तामाङले हामीलाई त्यो दिन त कुट्न सकेन है, भोलिपल्ट खुकुरी खुकुरी लिएर आएछ केटाहरूले। खुकुरी भन्नाले ठुलो खुकुरी होइन, त्यो कर्दो कर्दो हुन्थ्यो त्यो बच्चा बच्चाको, त्यस्तो बोकेर आइहालेछ। अनि त्यहाँ र है हामी खेलिरहेको थियो, उताबाट एउटा तामाङ त्यो केटाहरू तल तामाङ ए गोजा पाइ भन्छ, उताबाट गोजा पाइ भन्छ। हामीले त के न के त्यो लट्ठी घोचा भाँच्न लागेको अरे भनेर बुझेर यत्रो यत्रो खुकुरी निकालेर के लगाडेको नि हामीलाई स्कुल पढ्ने लाइफमा। अघिल्लो दिन हामीले उनीहरूलाई लगाड्यौँ, कुट्यौँ, भोलिपल्ट खुकुरी खुकुरी ल्याएर तामाङको बच्चाहरू त्यति मसुर हुन्छ क्या। अनि त्यसरी गोजा पाइ भनेर लगाड्यो। हेर्नुहोस् है, त्यस्तो भयो। मलाई तामाङ भाषामा आउने भने त्यही मात्रै, फेरि त्यही मात्रै आउने। अनि बोल्ने त्यो अब दाईहरू भन्ने, हामीले पनि दाई भन्थ्यौँ, उनीहरूले पनि कतिले मलाई दाई भन्थे। त्यसरी बोल्ने, अब गफगाफ हुन्छ त्यहाँनिर भनेर। हो गएको त छैन, केही पनि छैन मान्छे। त्यो आवाज कहाँबाट आयो मलाई त्यहाँ भइहाल्यो। त्यसपछि डर लागिहाल्यो। त्यो जुन अब त त्यो च्यानको बाटो हिँड्न त एकदम डर लाग्यो नि त, डर भयो नि त मलाई त। अनि डराएँ म, एकदम डराएँ। भाडीले थिचेको छ त्यस्तै है, यो खप्परै कुचेला जस्तो भएको छ क्या, एक मुरी मकैले थिच्दा कस्तो हुन्छ होला हेर्नुहोस् है। अनि गएँ म डराइ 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 गएँ, च्यानको बाटो सक्यो है। अब च्यानको बाटो सक्यो त अनि तर अब धारपा आइपुग्न लागिसके है, धारपा आइपुग्न लागिसके। त्यो बिसाउनमा पुग्दा त उज्यालो हुनुपर्छ भन्ने छ मलाई है। तपाईँको दिमाग, मेरो दिमाग त्यो चलिरहेछ। त्यहाँनिर त अब झुन्नी बस्छ भनेको छ, त्यो लाटो जहिले लाटो त्यहाँ झुन्डेर मरेको, त्यहाँ लाटो चाहिँ झुन्नी बस्छ भनेको छ। अब बाटो त्यहीँ पुगेपछि गल्छ फेरि, अब गलिसकेको छ, अहिले गलिसकेको छ, कहाँ बिसाउँ भइसकेको छ। अब त्यो चौतारी आउनु लागिसक्यो, उज्यालो हुँदैन है। मलाई अचम्म लाग्यो। अब लगाइसकेपछि अनि गएँ, गइसकेपछि तपाईँको त्यो बिसाउन पुग्दा उज्यालो भएन। मलाई डर लागेको, टुक्क डर लाग्यो होइन। लागेपछि अब के गर्ने, अब बिसाउनु पुग्दा उज्यालो भएन। अब मैले बिसाइनँ क्या, अब त्यस्तो त्यो झुन्डिन्छ भनेपछि त मलाई डर भयो नि त। अनि मैले बिसाइनँ, म टुइका टुइ हिँडेँ, जति गलोस् जे गरोस्, खल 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 पसिना आइसकेको छ। त्यहीँमा त्यो च्यानबाट डर लागेको मलाई, त्यहाँ खल खल खलको पसिना आएर मेरो जिउ चुपचल्लै भिजिसकेको छ। त्यो दौरा सौरा त फ्यात्तै भिजिएको छ पछाडिको है। अनि पसिना यहाँबाट पनि तप तप चुइसक्यो भएमा। अनि गएँ, एक मुरी मकै अलिकति थोरै हालिदिनु नि, फेरि बुढी पनि त्यस्तै माया नगर्ने परेर गाह्रो। अनि त्यो गएँ म सरर गएँ। गइसकेपछि चाहिँ तपाईँको के भयो भने त्यहाँ एउटा खोल्चो जुन त्यो अब चाहिँ अब घट्टो आइपुग्न लाग्दाखेरि है खोल्चो थियो क्या त्यहाँ एउटा खोल्चो भन्नाले त्यहाँनिर चाहिँ त्यो असार साउनमा मात्रै पलाउँदा मात्रै पानी आउने, नभए यो हिउँदोमा पानी हुँदैन थियो, सुक्ने खोलो क्या त्यो चाहिँ, त्यो सदाबार पानी नआउने खोलो है। तपाईँको अरू बेला त्यो असार साउनमा मात्रै घर्र पानी आउने, त्यो असार साउनमा मुहान कति ठाउँ फुट्छ नि तपाईँहरूलाई थाहा छ कि छैन यो कुरा होइन, त्यो फुट्छ। त्यहाँ खोलो थियो, त्यहाँ खोलोमा नपुग्दै त्यो खोलोभन्दा पारिपट्टिबाट एउटा मान्छे मेरो जत्रै भारीबाट टुई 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 हिँडेको छ, अगाडि अगाडि हिँडिहाल्यो। अब मलाई के लाग्यो भने मैले एक मुरी मकै बोकेको छु पिठो पिन्नलाई, अब त्यो अगाडि गएर घट्टामा घान हाल्यो भने त अब मेरो पाल त कहिले आउने भोलि, अब एक मुरी मकै पिन्न त टाइम लाग्छ नि त त्यसले, अब यसलाई मैले टप्नुपर्छ भन्ने भयो क्या। म त्यत्रो चाँडै हिँड्दा पनि त्यहाँबाट मबाट अगाडि लागेको भारी बोकेर है टुई टुई हिँड्यो, म नि हिँडेको छु। ए बित्त कहाँ बिसाउनु नि, खलखल भएको छ त्यो एक मुरी मकै बोकेर हिँडे तोडमा है, तपाईँको खलखल पसिनै छुटिसकेको छ। अनि गएँ म उसको पछि पछि गएँ, पछि पछि गएँ, म जति छिटो हिँडेँ त्यो त्यति छिटो हिँड्छ, यता फर्किनु ओर्नु केही छैन है। अब त्यो बोलचाल गऱ्यो भने त यसो बोलीले म चाहिँ फेरि अलिकति छोटो छोटो मैले के आइडिया लगाएँ भने ओ दाइ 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 भने दुई तिनचोटि बोलाएँ। मलाई चाहिँ के थियो भने तपाईँको त्यो बोलेर यता फर्क्यो भने यसलाई यता फर्काउँछु म, यसलाई अगाडि उछिटिन्छु भन्ने सोच थियो क्या मेरो चाहिँ। फेरि त्यो दिमाग लगाएको मैले त्यस्तो दिमाग लगाएको त्यसलाई भुल्याउँस् भन्ने सोच बोले पो बोलाएँ तिन चारचोटि, ए दाइ दाइ भने, तर पनि बोल्दैन, मरिगयो। नबोलेपछि म त्यसको पछि पछि त्यो मेरो अघि अघि हिँडेको छ, तोरले भित्र तोरले फटाफट फटाफट हिँडेको छ। के को बिसाउनु त्यहाँ त, बिसाउनु भारी बिसाउनु उयो भएन नि। अब मलाई त्यो गले पनि बिर्सिहालेँ नि। अब तोड कस्तो पऱ्यो भने अब यसले गएर घट्टामा अगाडि त्यो ऊ हाल्यो भने मलाई गाह्रो हुन्छ, अब मेरो पाल त अब ढिला भयो नि त, पछाडि जो पुग्यो त्यसको पाल ढिला हुन्छ भनेपछि त्यो अघि अघि हिँडेको छ, म पछि पछि हिँडेको छ, मच्किँदै हिँडेको छौँ है दुईजना, ए हिँडेको छौँ तोडले, दुईजनाको हिँडाहिँड मात्रै भयो। म जति हिँड्ने म दौडिनै खोज्दा पनि टप्न सकिनँ मैले त्यसलाई है।
टप्न सकिनँ क्या। त्यो नर्मल मान्छे होइन क्या, नर्मल मान्छे होइन जस्तो लाग्यो मलाई। त्यसपछि शङ्का लागिहाल्यो। अनि त्यो नर्मल मान्छे होइन जस्तो लाग्यो मलाई है। तपाईँको अब भनौँ न अब भेट्दैन त नि नर्मल मान्छे हो भने त म त्यस्तो त्यो दिनभरि चाहिँ त्यो गोरु जोतेर हिँड्ने त्यो अलिकति स्ट्यामिना छ क्या ममा पनि। त्यो दुईवटा हल गोरु जोत्नलाई कस्तो हुन्थ्यो होला ल भन्नुहोस् तपाईँहरू नि होइन। त्यस्तरी हिँड्ने मान्छे नर्मल मान्छे होइन जस्तो लाग्यो मलाई। त्यति बेला डर लागेको छ, ढक्कमक्क जुन लागेको छ है, ढक्कमक्क जुन छ बाटो छलङ्गै देख्ने जुन छ क्या, जुन छ। त्यसपछि गएँ है, त्यो गएँ गएँ मैले टप्न सकिनँ। ठ्याक्क घट्टो पुग्नुभन्दा त्यो घट्टो आउनुभन्दा अगाडि ठ्याक्क एउटा कुइनटो जस्तो त्यो जुन मैले खागदल खोला भने नि, त्यो खोला चाहिँ सलक्क तरेर उक्लिनु पर्थ्यो क्या। यस्तोपट्टि साइडमा पानी लिएर बनाएको हुन्छ नि त घट्टो चाहिँ। अनि त्यो खुट्टामा चप्ल्याङ चप्ल्याङ गरेँ, त्यो जस्तै मानिलिउँ म त्यहाँनिर ऊ गर्दाखेरि यसो कुइनटो थियो, हल्का छेकिने टाइपको कुइनटो थियो। म त्यो कुइनटोमा सलक्क घुम्दाखेरि त्यो पानी छप्लाङ छप्लाङ गरेर नै गइसकेको छ जस्तो लाग्यो, देखिनँ मैले त्यहाँबाट, अगाडि छैन त्यो। ओहो मलाई त तरास परिगयो नि, अब मेरो पालो आउँदैन आज, अब जे होस् अब यसले अब कति बेर टाइम लगाउने भयो भने एउटा घट्टो बिग्रिएछ भने सुनिरहे पहिल्यै दुईवटा घट्टो थियो सुनेको, अब एउटा घट्टा अब यसले कति बेर पेल्छ त भन्ने जस्तो लाग्यो मलाई। अनि त्यहाँबाट नभन्दै दुइटै घट्टो बनेको रहेछ क्या ब्रेक लिएर। अनि टक्क गएँ म है, चप्ल्याङ चप्ल्याङ गर्दै माथि गएँ। गइसकेपछि त तपाईँको तल्लो घट्टोमा होइन, तल्लो घट्टो घुमिरहेछ, त्यहाँ खाली नै लाग्यो क्या। अनि मैले सोचेँ त्यो माथिल्लो घट्टोमा गएँ, त्यो माथिल्लो घट्टोमा चाहिँ पक्कै त्यो घान हाल्न गएँ, अब म यहीँ भयो भने हाल्छु भनेर मैले हतार हतार त्यो कुचो हुन्थ्यो त्यो साइडमै, कुचो लाएर त्यो मकै हालिराखिहालेँ क्या। अनि हालिराखेँ। अनि यो के गर्दै रहेछ त भनेर यस्तो पछाडि हात लाएँ है, म त्यो हिँड्दाखेरि टक्क पछाडि हात लाएर हिँड्ने बानी क्या मेरो फेरि। अनि टक्क त्यो माथिल्लो घर घट्टोमा उक्लिएको छैन, मान्छे छैन, त्यत्रो भाडी बोकेर म सँगसँगै आएछ, त्यहीँ मात्रै हो अलिकति छ्यास्स म छेलिँदाखेरि कहाँ गयो त्यो पत्तै। अनि माथिल्लो घट्टा नि मान्छे छैन, मैले आधी मकै तल घट्टामा हालेको छु। अनि म दौडेँ, मलाई त्यो भूत भन्ने त त्यो दिमागै आएन नि, कहाँ आउनु अब त्यो अहिले फेरि आउला यतातिर कहीँ होला, ठ्याट्टै आएर हाल्यो भने भनेर म करङरङ दौडेर गयो, त्यो तल्लो घट्टा पुग्नु पऱ्यो नि, मकै गच्चङ गएँ झन्डङ झन्डङ 10 पाती मकै ल्याएर फेरि माथिल्लो घट्टा आएर त्यो कुचो सुचो लाएर हालिहालेँ कि मैले। मलाई त्यो भूत भन्ने त्यति बेरसम्म दिमागै छैन तपाईँको है। हेर्नुहोस् अब मलाई त कस्तो भने त्यहाँ नि पेल्नु छ, त्यहाँ नि पेल्नु छ, अनि त्यो अब दुईतिर पेल्नु छ भन्ने भयो नि त। अनि भइसकेपछि तपाईँको त्यो गरेँ मैले है। अनि माथिल्लो घट्टा नि हालेँ, तल्लो घट्टा मस्त पेलिरहेको म बसेँ, माथिल्लो घट्टामा बसेँ, तलतिरबाट कोही आउँछ कि हेरेँ क्या, माथिल्लो घट्टा पनि पिनिरहेको छ मकै, तल्लो घट्टाले पनि पिनिरहेको छ, दुइटै घट्टो रहेछ है, एउटा घट्टो बिग्रियो भने सुने बनाइसकेको छ होइन। अनि भइसकेपछि म बसेँ बसेँ बसेँ, 1-1.5 घन्टा जति बसेँ, उज्यालो हुँदैन है। अनि मलाई त उज्यालो हुँदैन। अनि यसो जुन हेर्छु है, अब पो जुन हेर्नु मन लाग्यो त मलाई, जुन हेर्छु त त्यो भर्खर अब भनौँ न मध्य भएको छ क्या जुन, टाइम अर्कल्नै सकिनँ, न 3 बजे न 3:30, त्यस्तै मध्य भएको छ। ओहो है, मलाई त्यो टाइम त्यस्तो लाग्यो, पूर्णिमाको रात अब यति बेर यो यही हुन्छ जुन भने जस्तो लाग्यो। त्यसपछि त के को मलाई त्यसपछि पो डर लाग्यो त, त्यो मान्छे होइन रहेछ, त्यो जुन भाडी बोकेर घट्टोमा हिँड्ने मान्छे मान्छे होइन रहेछ, त्यो भूत रहेछ त्यो है। अनि मलाई त्यति बेर पो फिल भयो त अब यो भूत रहेछ भन्ने। त्योभन्दा अगाडि त कहाँको फिल हुनु नि, मलाई त जति बेर बानी बोक्न उ गर्नु थियो, जति बेर त्यो जति छिटो मेरो मकै पेल्नु थियो। अनि डर लागेको नि अब त घट्टा कोही छैन, त्यो घट्टोको दाइहरू नि आएन है, घट्टा दाइहरू त उज्यालो भयो 7-8 बजीतिर आउने क्या, त्यो हामी जेलाई त्यहीँ राखिदिन्थ्यौँ, उ गर्थ्यौँ, त्यस्तो त्यो उ नहुने है, हामी नि त्यस्तो बेमानी नगर्ने, फेरि मलाई त्यस्तो त्यो अलिअलि बेमानी गर्न नि मन नलाग्ने। अनि त्यो भएपछि मलाई त अब डर लाग्यो है, खोला छ दङ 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 दङ, त्यो खागदल खोलो बगाएको छ ठुलो सोडले। अनि अब डर लागेको मलाई, डर लाग्यो अब के गर्ने त भने म छटपटे, अब मकै कति बेर पेल्नु, राति आधी नै बाँकी रहेछ रात है। अनि रात आधी नै बाँकी भएपछि अनि त्यहाँ अब लगभग रिमरिम उज्यालो हुँदा ठ्याक्क पिनिसक्यो है।
रिमरिम उज्यालो हुँदा पिनिसक्यो। सकेपछि म टुइक्का टुइँ हिँडेको, बिहान 7 8 बजे त तपाईँको घर आइपुगेछु क्या म, त्यहाँबाट आइपुगेछु। अनि मैले भनेँ क्या मेरो बाउलाई भनेँ, बाउ त अब यस्तो यस्तो भयो, म आज राति नै गएछु बाउ भनेर नि, ए मोरा भन्यो। अनि मैले यस्तो भेटेँ नि भने। त्यहाँतिर चाहिँ मेरो बाउले पनि पहिला भेटेको रहेछ कि, मेरो बाउ र मेरो ठुलोबाउ जान्थे अरे घट्टामा सानो सानो हुँदा के, अनि त्यो जाँदाखेरि चाहिँ तपाईँको भेटेको रहेछ, त्यसरी भारी बोकेर हिँड्ने रे क्या घट्टा जाँदाखेरि। त्यस्तो भए त्यो चाहिँ कस्तो रे भने तपाईँको त्यो खोला एकचोटि तुनतानले बौलाएको थियो अरे, ठुलो पानी परेको थियो अरे, अनि पानी रहिहाल्यो भनेर यताबाट गाउँबाट घट्ट गएछन् मान्छेहरू, अनि ठ्याक्क घट्टाले त्यो जाँदाखेरि त्यो खोलाले बगाएको थियो अरे क्या, त्यो बौलाएर खोला बौलाएर। अनि त्यहाँनिरबाट त्यो जुन असार साउनमा त्यो बौलाउँछ अरे क्या, त्यो ठोलो जुन त्यो निस्किएको थियो मेरो अगाडि अगाडि लागेको थियो, त्यो खोलामा त्यस्तो भएको थियो अरे है, त्यो मान्छे बगाएको थियो अरे। अनि त्यहाँबाट चाहिँ त्यो घट्टा जान्छ अरे क्या, त्यहाँनिरबाट जहिले त्यहाँ भारी बोकेको भेट्छ अरे। अनि त्यस्तो भन्यो। त्यसपछि पो जिउ जिरिङ अब है, मलाई हुन त केही भएन, त्यो भूतहरूले केही गरेन, तर मैले त्यसरी खेतमा जाँदा र त्यो घट्टा जाँदा चाहिँ मैले त्यस्तरी भूत भेटेको छु हेर्नुहोस् है। अनि अब अहिले सम्झिँदा पनि जिरिङ्ग हुन्छ है जिउहरू। अनि त्यही भएर रात बेल चाहिँ हिँड्नुहुन्न, रात अर्काको दिन आफ्नो भन्ने उखान बाबुबाजेले गर्थे, तर त्यो मलाई सही लाग्छ है। अनि त्यो भएर कहिले पनि आफ्नो एउटा मनमा चिन्ता लिएर पनि कहिल्यै सुत्नुहुन्न है, के हुन्छ के हुन्छ क्या, त्यो मन चिन्ता रोग भनेको एकदम डेन्जर हो हेर्नुहोस्। मैले त्यो चिन्ता लिएर घट्ट जाने सोचेर नसुते भए म 12 बजी उठ्थेँ त, उठ्दिनँ थिएँ नि, हो कि होइन भन्नुहोस् त। नमस्। अब त्यो उहाँको घटना चाहिँ कस्तो भयो भने म उहाँको क्यारेक्टर गरेको, मलाई उहाँको क्यारेक्टर गर्दा उहाँले त्यसरी लेखेर त्यो अलिकति हामीलाई हावभाव पनि गरेर पठाउनु भएको थियो क्या, अलिकति थोरै क्लिप, त्यही भएर मैले उहाँकै हावभावमा गरेँ मैले तपाईँलाई होइन, के कस्तो लाग्छ उहाँको क्यारेक्टरमा बसेर घुसेर चाहिँ तपाईँहरूलाई मनोरञ्जन दिने, अलिक डरलाग्दो बनाएँ। अब कतिको डरलाग्दो बनाउन सकेँ या सकेन तपाईँहरूले कमेन्टमा भनिदिनु होला के कस्तो लाग्छ। मैले अलिकति छुट्टै हिसाबले भन्ने कोसिस गरेको छु, पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको अपेक्षा राख्दै उहाँलाई त्यस्तोसम्म भएको छ अरे है दुईचोटि। यस्तै यस्तै रोचक घटनाहरू लिएर म फेरि अर्को दिन हप्ता नभनिकन भोलि 6:30 बजे उपस्थित हुने बाचा गर्दै तपाईँहरूमाझ म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त नमस्ते।